आज जुन 5 तारिक विश्व वातावरण दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। वातावरण संरक्षण, प्रदूषण नियन्त्रण र जलवायु परिवर्तनका चुनौतीबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले यो दिवस हरेक वर्ष मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1973 देखि मनाउन थालिएको यस दिवसले वातावरणीय समस्याप्रति विश्व समुदायको ध्यानाकर्षण गराउँदै आएको छ। बढ्दो तापक्रम, वन विनाश, जलवायु तथा जल प्रदूषण, जैविक विविधताको ह्रास लगायतका समस्याले मानव जीवन र श्रमिकको रोजगारी एवं जीविकोपार्जनमा गम्भीर असर पारिरहेको सन्दर्भमा यस वर्ष पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस दिवसको अवसरमा बिहिबार नेपाल ट्रेड युनियन कांग्रेस जलवायु परिवर्तन तथा न्यायोचित रूपान्तरण सेलले युनियनको जलवायु तथा न्यायोचित रूपान्तरण नीति निर्माण गर्न एक गोष्ठीको आयोजना गर्यो। गोष्ठीको उद्घाटन गर्दै नेपाल ट्रेड युनियन कांग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र जङ कार्कीले जलवायु परिवर्तनले सबैभन्दा बढी श्रमजीवी वर्गलाई असर पारिरहेकोले नीति निर्माणमा श्रमजीवीलाई केन्द्रमा राख्नुपर्ने बताए। महासचिव अजय कुमार राईले जलवायु परिवर्तनका कारण श्रमजीवीको स्वास्थ्य र सुरक्षामा गम्भीर चुनौती थपिएको बताउँदै सरकारले श्रमजीवीलाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम बनाउन माग गरे। कार्यक्रममा नेपाल ट्रेड युनियन कांग्रेस उपमहासचिव एवं जलवायु परिवर्तन तथा न्यायोचित रूपान्तरण सेलका प्रमुख बलदेव तामाङले जलवायु परिवर्तन तथा न्यायोचित रूपान्तरण नीति 2083 को मस्यौदा प्रस्तुत गरेका थिए। उक्त नीतिमाथि आईएलओ नेपालका प्रतिनिधि बसन्त कार्की, क्लास नेपालका कोषाध्यक्ष गोमा पाण्डे, उद्योग वाणिज्य महासंघका प्रतिनिधि, स्वच्छ ऊर्जाका प्रतिनिधि प्रकाश लामा लगायतले सुझाव तथा टिप्पणी गरेका थिए। यसैगरी ट्रेड युनियन कांग्रेसका पदाधिकारीहरू, विभिन्न क्षेत्रगत युनियनका प्रतिनिधिहरूले नीतिमाथि धारणा र सुझाव दिएका थिए। हरित गृह ग्यास उत्सर्जनमा नेपालको खासै भूमिका नरहे पनि जोखिमको दृष्टिकोणले अग्रपंक्तिमा रहेको छ। जलवायु परिवर्तनको असरले श्रमजीवीको स्वास्थ्य र रोजगारीमा गम्भीर असर देखा पर्न थालिसकेको छ। ट्रेड युनियन महासंघहरू श्रमिकलाई न्यायोचित रूपान्तरणको माग गर्दै आएका छन्। तेस्रो एनडीसीले न्यायोचित रूपान्तरण विषयलाई समेटिएको छ भने नेपाल ट्रेड युनियन कांग्रेसले यसको निर्माण प्रक्रियामा भूमिका खेलेको थियो।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।